Hello everyone, good morning, नमस्ते, सेवारो यहाँहरू सबैजनालाई फेरि पनि स्वागत छ मेरो युट्युब च्यानलमा। अनि म चाहिँ रूपा लिम्बू तेह्रथुमबाट सदा जाजन नयाँ दिन नयाँ भिडियो लिएर आइसकेँ। अनि मेरो भिडियोलाई चाहिँ अन्तिमसम्म हेरिदिनु होला। मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला। पुरानो हुनुहुन्छ भने मेरो भिडियोलाई अन्तिमसम्म हेरिदिनु होला। म चाहिँ यहाँनिर हेर्नु न, मेरो कपाल आज तेलले मसाज गर्नु आँटेको, कति भयो नि त कपाल मसाज नगरेको। अनि आज बिहिबार हो, कपाल धुने दिन हो नि त। अनि आज चाहिँ याद आयो ठ्याक्कै, अनि त्यही भएर मसाज गरेको क्या। अनि यो कपाल मसाज गर्न चाहिँ यहाँ माथि झारो खेल्न जानुपर्ने छ क्या। ल, कपाल नि मसाज गरिसकेँ। यो तेल लगाएपछि सबै भेषमा लाग्छ नि त। अनि यहाँ माथि झारो खेल्न जाँदाखेरि चाहिँ सबै फोहोरै फोहोर हुन्छ, अनि मात्रै लुगा फेर्छु भनेर। तेल पनि सकिन आँट्यो, हाम्रो आमाले पठाइदिएको। तर फेरि पनि उता त हाम्रो घरमा त तोरीहरू रोप छर्नुहुन्छ नि त, अनि फेरि पनि तेल पारिहाल्नुहुन्छ पार्नु त अलिक फेरि माग्नु पऱ्यो। मलाई अस्ति अस्ति चाहिँ जुम्रा पऱ्यो, अहिले चाहिँ जुम्रा परेको छैन। यहाँ हेर्नु न, अस्ति कि मात्र झारो खेलेको, फेरि यहाँ माथि चाहिँ कसरी चढ्नु होला भन्दैछु। अस्ति त भाइ थियो र भाइले उ गर। यहाँ माथि हेर्नु त, झुसुले किराहरू कत्रो कत्रो देखिँदैन क्या। त्यहाँ माथि हेर्नु त, आम्मामामामा। यस्तोले जिउ चिलाउँछ कि, त्यही भएर म लुगा नफेरी यहाँ माथि बस्नु आँटेको। दुइटा यत्रो यत्रो होइन, कति साह्रो झार पलाएको हुन्छ अस्ति उखालेको। यहाँबाट अब म माथि जान्छु। ल साथीहरू, म चाहिँ उखाल्दै उखाल्दै बल्ल बल्ल यहाँ टुप्पोमा पुगेँ कि यस्तो डर लाग्दैछ नि, यहाँ यस्तो अप्ठ्यारो छ नि। यो झार पनि के साह्रो पलाएको, बेला बेला त मलाई यस्तो रिस उठ्छ नि। यहाँ हेर्नु न, यहाँनिर चाहिँ अम्लिसो घारी छ नि त फेरि हाम्रो। अनि अम्लिसो घारीभित्र त अरिङ्गालहरू पनि हुन्छ। अनि अन्जानमा अरिङ्गाल थियो र मलाई चिलो भने यहाँ कहाँबाट भाग्ने ठाउँै छैन। यस्तो अप्ठ्यारो छ नि। यहाँ तल छ हाम्रो घर। यहाँ यस्तो भिरालो, म यहाँ देखाउँछु ल। यो खुड्किलामा बल्ल बल्ल चढेर आएँ नि आमा। ला, मेरो घाँटी काटी क्या हो। यसरी अम्लिसोको चुच्चोले घोचेर काटेर अघि यहाँ हँसियाले मेरो हात नै काट्यो हेर्नु। यहाँ छ हाम्रो हो, यहाँदेखि हेर्नु न। अया, ऊ तलदेखि यो खुड्किलामा चढ्दै आएको, यस्तो डर लाग्यो नि राम। त्यहाँ तल चाहिँ सघाएँ, यस्तो अप्ठ्यारो छ नि। आम्मामामामा। ल, आजको यो झार चाहिँ राम्रो छ कि। सुँगुरलाई चाहिँ म ल्याइदिनु आँटेको। ल खाऊ। काँडा पनि अलिअलि थियो। खा, खा, खा।
कता पुऱ्याएको के लतार्नु खै। लु त उसो भने। ल साथी, म चाहिँ नुहाइधुवाइ गरेर लुगा पनि फेरेँ, नत्र भने त्यहाँ माथि किरै किरा, झुसुले किरा र दुईवटा यत्रो यत्रो लाभ्रे किरा नि मारेँ। अनि के भन्छ त्यो के के फुलहरू खानु, के केहरू खानु आउँछ क्या त्यो किराहरू कत्रो कत्रो। अनि ननुहाइकन त जिउमा फोकै फोका हुन्छ। त्यही भएर म नुहाइसकेर यहाँ भात खानु आँट्यो। मेरो छोरा नि स्कुल गइसक्यो, के भन्छ 10 बज्नु आँट्यो। म चाहिँ खाएँ ल साथीहरू। मेरो कपाल चाहिँ क्या भरे मात्र धुनु पऱ्यो भनेर जिउ मात्रै नुहाएको। ल यो चाहिँ मैले बेलुकाको लागि दाल भिजाइराखेको। ल साथीहरू, यहाँ मुनिको काम चाहिँ सबै सकेँ, रन्दा मन्दा गरिसकेर सरसफाइ गरिसकेँ, दाल पनि भिजाइराखेँ भरे बेलुकाको लागि। अब माथि जान्छु। बिचतलामा फेरि मेरो छुट्टै छ काम, लुगा मिलाउनु पर्ने छ, मेरो रुम मिलाउनु पर्ने छ, कोठा मिलाउनु पर्ने छ। अनि त्यहाँदेखि चाहिँ माथि जान्छु दाल बनाउनु। यस्तरी पानी बोक्छु होइन, अनि चल्दिन्छु। यो जुत्ता चाहिँ हेर्नु न, अस्ति उता राँके मेला जाँदाखेरि लगाएर गएको, अनि आएर धोएर त सुकाएँ, सुकाएको सुकाएँ, उठाउनै बिर्सेछु। अहिले भर्खर त्यहाँ बार्दलीमा जाँदा मात्रै देखेर उठाएर ल्याएको।
मेरो बुद्धि यस्तो छ, सामान सुकाएपछि म सुकाएको सुकाएकै गर्छु। यसलाई प्लास्टिकमा हालेर लुकाउँछु। प्लास्टिक पनि के साह्रो फोहोर भएछ। आया, कस्तो पेट दुख्यो। ल, अब चाहिँ मैले यहाँ कोठा पनि रुम पनि सबै मिलाइसकेँ। अब के भन्छ, म माथि जान्छु तान बुन्न साथीहरू। अब चाहिँ म भरे मात्रै भिडियोलाई कन्टिन्यू गर्छु साथीहरू। सो मेरो भिडियोलाई हेर्दै गर्नु होला। धुलो फेरि के साह्रो भएको यो कोठामा, आम्मामामामा, ल साथीहरू, अहिले चाहिँ ठ्याक्कै 4 बज्यो कि। यहाँ पानी पनि आएछ, मेरो कपाल धुनुपर्ने छ, पानी थाप्नुपर्ने छ। ल, मैले चाहिँ कपाल पनि धोएँ अनि मेरो छोराको स्कुलको ड्रेस पनि यहाँ धोइसकेँ। अनि लुगा पनि धोइसकेँ। अब चाहिँ म भात तिन पकाउँछु, किनभने 5 बजेर 14 मिनट भएछ। कपाल धुँदा पानी थाप्दै टाइम त गइहाल्छ। यहाँनिर चाहिँ हेर्नु, अलिक बेलुका भएर गएपछि त भिडियो नै कालो न कालो आउँछ कि। मैले चाहिँ यहाँनिर लुगा नि यसरी धोइसकेँ। अब यहाँ म आगो बाल्नुपर्ने छ। ए, यहीँ रहेछ। एउटा झ्यालमा कालो प्लास्टिक छ भने चाहिँ ले त भाइ, यहाँ बालौँ, आगो बाल्दा बल्नै बल्दैन हौ। ए, अलिअलि आगो त रहेछ। भयो, भर्खर कपाल धोएको, यहाँ कपालभरि के भन्छ पस्छ होला खरानी। यो प्लास्टिक डढाएपछि चाहिँ यस्तो गनाउँछ नि। ल साथीहरू, अहिले चाहिँ खाना खाने टाइम भयो कि। ल साथीहरू, दुईजना बोजू नातिले चाहिँ भात खाइसक्नु भयो कि। यहाँ म चाहिँ भर्खर माथि तानबाट झरेर खानु आँट्यो। अब खाएँ ल। ल साथीहरू, हामी चाहिँ आमा छोरा भात खाइसकेर हिँड्नु अघि उता स्ट्यान्डदेखि माथि पुगेर पनि आइसक्यौँ। यो चाहिँ अघि अगाडि जान्ने भएर गएको रहेछ। अनि म खोज्दै हिँडेँ, अनि एक्लै गएको थिएँ, यिनीहरू माथि अघि गएको रहेछन् उसको साथीहरूसँग 3-4 जना। अनि के भन्छ, त्यही हो। अब चाहिँ म मेरो भिडियोलाई म यहीँ इन्ड गर्छु होइन, किनभने आजको दिन पनि यस्तै भयो। अघि बिहान यहाँ सिस्नुले हातहरू पोलेर यत्तिकै झमझम गरिरहेछ, धन्दा गर्दा पनि पोलेर। अनि यहाँनिर चाहिँ के भन्छ, अब म हिँड्नु गएर आउने बित्तिकै सिधै माथि तानमुनि गइहाल्छु नि त। अनि यहीँ बाटोमा भिडियो इन्ड गर्नु आँटेको छु। अनि त्यही हो साथीहरू, आजको दिन पनि बिहान झारो खेलेँ, अनि दिउँसो हुँदी मेरो छोरा स्कुलदेखि आएर लुगाहरू धोएँ, उसको ड्रेस, स्कुल ड्रेस। अनि त्यही हो, जति पनि साथीहरूले मेरो भिडियोलाई अहिलेसम्म हेरेर साथ दिनुभएको पनि धेरै धेरै धन्यवाद भन्दै आजलाई चाहिँ सो मेरो भिडियो यति नै साथीहरू। बाई बाई, बाई बाई गर्दा सब। उयो त्यो बत्तीसम्म पुगेर बाई बाई गर्न छ, छिटो न यहाँ बाई बाई गर्न। अहिले फेरि।